हामी यति बेला भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपमा अहिले एउटा अटो मेलाको तयारी भइरहेको छ। Nepal Automobile Importers and Manufacture Association नाइमाले यहाँ नाइमा अटो एक्स्पो आयोजना गर्दैछ। यो मोबिलिटी एक्स्पो हो। विगतमा नाडा अटोमोबाइल्स एसोसिएसनले यस्तो मेला आयोजना गर्थ्यो, तर यसपालि नाडा मेलाभन्दा अगाडि नै नाइमाले यो मेला आयोजना गर्दैछ र यसको लागि अहिले भृकुटी मण्डपमा भव्य तयारी चलिरहेको छ। आउनुहोस्, यहाँ के के देख्न पाइन्छ अनि यो अटो एक्स्पो किन विशेष हुनेवाला छ, यसबारे हामी यो भिडियोमा तपाईँलाई विस्तृतमा बताउनेछौँ। भृकुटी मण्डपमा साउन 21 देखि 25 गतेसम्म चल्ने यो मेला यसपालि विशेष हुनेवाला छ, किनभने यहाँ ठुला ब्रान्डहरू सहभागी हुँदैछन्। नाडा अटो सोमा सहभागी हुने कतिपय ब्रान्ड पनि यहाँ आउँदैछन् भने कतिपय नाडा अटो सोमा सहभागी नहुने ब्रान्डहरू पनि आउनेछन्। त्यसैले यो वर्ष दसैँ तिहारमा तपाईँ गाडी किन्ने सोचमा हुनुहुन्छ भने यो मेला तपाईँले छुटाउन मिल्दैन, किनभने यो मेलामा आएका गाडीहरू अर्को मेलामा नआउन सक्छन्। त्यसैले नाइमा अटो मेला तपाईँका लागि यसपालि विशेष हुन सक्छ। यो मोबिलिटी एक्स्पो यसपालि नयाँ पनि हो, त्यसैले यसलाई भव्य बनाउनका लागि आयोजकले विभिन्न तयारीहरू गरेको छ। अहिले तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो मेलाका स्टलहरू ठुला ठुला छन्, त्यसैले यहाँ गाडीहरूको सङ्ख्या पनि धेरैवटा प्रदर्शन गर्न सकिने अवस्था छ। भोलिदेखि सुरु हुने यो मेलाको तयारीका लागि अहिले प्राविधिक कामहरू भइरहेको छ। स्टलहरू सजाइँदैछ, सरसफाइ गरिँदैछ, सँगसँगै भृकुटी मण्डपलाई आकर्षक बनाउने काम हुँदैछ। आयोजकले यो मेलालाई भव्य बनाउनका लागि कुनै कसर बाँकी नराख्ने बताएको छ। तपाईँ यो मेलामा आउन चाहनुहुन्छ भने पठाओले तपाईँलाई 30% छुट पनि दिनेछ। भृकुटी मण्डप लोकेसन राखेर तपाईँले जब पठाओ गर्नुहुन्छ, पठाओले तपाईँलाई 30% छुट दिनेछ। यो मेलामा 15वटा दुई पाङ्ग्रे सवारी र 15वटा चार पाङ्ग्रे सवारीका ब्रान्डहरू सहभागी हुँदैछन्। सँगसँगै 5वटा कमर्सियल भेहिकलहरू पनि यहाँ रहनेछन्, अर्थात् कमर्सियल भेहिकल ब्रान्डहरू पनि यहाँ रहनेछन्। त्यसैले तपाईँका लागि यो मेला विशेष हुन सक्छ। तयारीका हिसाबले हेर्नुहुन्छ भने नाइमा एक्स्पोलाई विशेष बनाउनका लागि कम्पनीहरूले कुनै कसर बाँकी राखेका छैनन्। स्टलहरूलाई विभिन्न थिममा आधारित भएर डिजाइन गरिएको छ र त्यसलाई आकर्षक बनाउनका लागि विभिन्न इन्टेरियरहरू गरिएको छ, इन्टेरियर डिजाइनहरू गरिएको छ, जसले गर्दा गाडी आकर्षक देखिनेछ। सँगसँगै तपाईँ यहाँ घुम्न आउनेहरूका लागि पनि अटो एक्स्पो एउटा नयाँ एक्सपिरियन्स हुन सक्छ। चाडबाडको सिजन नजिकै छ। चाडबाडको सिजन सवारी किन्नेहरूको सिजन हो, किनभने यो बेलामा कम्पनीहरूले राम्रो अफरहरू गरेका हुन्छन्, छुट सुविधाहरू दिएका हुन्छन्। सँगसँगै बैङ्कहरूले पनि यति बेला राम्रो ब्याजदरमा तपाईँलाई बैङ्क लोनको सुविधा, अटो लोनको सुविधा दिएका हुन्छन्। त्यसैले गर्दाखेरि तपाईँलाई यो नाइमा मोबिलिटी एक्स्पोमा आएर गाडी किन्नका लागि राम्रो अवसर हुन सक्छ। यो भिडियोमा त हामीले तपाईँलाई तयारी चरणका कामहरू मात्र देखायौँ। भोलि तपाईँ यहाँ आउनुभयो भने साउन 25 गतेसम्म नै तपाईँले यहाँ छानी छानी गाडीहरू रोज्न पाउनुहुन्छ, किन्न पाउनुहुन्छ। र यो नयाँ एक्सपो जुन अटो एक्सपोका हिसाबले नयाँ छ र आफ्नो ब्रान्डिङमा पनि निकै फोकस गरेर काम गरिरहेको छ, यो नयाँ एक्सपो कस्तो छ भन्ने कुरा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ।